तीजमा चरी जेलैमा पछि विष्णु माझीको दशै तिहार गीत फेरि चर्चामा। थप 1239 जनामा कोरोना संक्रमण, 13 जनाको मृत्यु। प्रचण्डको आरोप, केपी ओली हिन्दू अतिवादी हुन्। काठमाडौँ महानगरमा आइतबारदेखि विद्यालय खुल्ने। The voice किड्सका 4को चयन, गायिका मेलिना नेवार र प्रविशा अधिकारी सहित प्रमोद र राजु लामा। ज्ञानेन्द्र मल्लले EPL नखेल्ने। रवि लामिछानेले गरे ग्यालेक्सी 4K TV सञ्चालन हुने मिति सार्वजनिक, फेक पेजलाई कारबाही गरिने। नेपालसँग सधैँ मिलेर काम गर्न चाहेका छौं, पाकिस्तानी प्रधानमन्त्री खान। दशैंमा 50,000 खसी बोका काठमाडौँ ल्याइने। दशैंको मुखमा पनि रोजगारीका लागि भारत जानेको लर्को, सुनको मूल्य रु 500ले घट्यो। मलेसियाले नेपालीमाथि लगाएको प्रतिबन्ध हटायो। जोरपाटी सुन्दरी जल सडक खण्डको हरिबिजोग 5 वर्षमा 7 किलोमिटर पनि बनेन। अमेरिकाले विश्वलाई 5 करोड थप कोभिड खोप अनुदान दिने। अब उपत्यकामा 99 रुपैयामै ट्याक्सी चढ्न पाइने। एकीकृत समाजवादीले पदाधिकारी टुङ्गायो, रामकुमारी सचिव पदमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा समाचार कोरोना अपडेट। पछिल्लो 24 घण्टामा थप 1239 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 11,629 PCR परीक्षणमा 941 र 3,614 एन्टिजेन परीक्षणमा 298 जना गरी 1,239 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1,324 जना संक्रमणबाट मुक्त भएका छन् भने थप 13 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 20,743 जना रहेको छ, जसमध्ये 19,437 जना होम आइसोलेसनमा र 1,306 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 340 जना आइसियुमा उपचाररत रहेका छन्। दर्शकबिन, अब गायिका विष्णु माझीको प्रसंग। मान्छेको स्वभाव लुकेको लुकाइएको कुरालाई धेरै हेर्न खोज्छ। कुनै पनि कुरालाई जति लुकाइन्छ त्यसप्रति त्यति नै चासो र उत्सुकता पनि बढी हुन्छ। नदेखेको नभेटेको कुरामा मान्छेले स्वाभाविकै बढी चासो दिन्छ। सांगीतिक बजारमा विष्णु माझी त्यस्तै एक चासो र रहस्यले भरिएकी लोकगायिका हुन्। उनीप्रति मानिसको चासो अत्याधिक रहेको छ। दर्जनौं चासो, चिन्ता र जिज्ञासाहरू उनीमाथि केन्द्रित रहेका छन्। यिनै सवालले उनलाई हटकेट बनाएको छ। त्यसमा सोसल मिडिया, फेसबुक, टिकटकले बढी नै मलजल गरिरहेको छ। यही मेसोमा विष्णु माझीका एकपछि अर्को माधुर्य गीतहरू सार्वजनिक भइरहेका छन्। तीजमा चरी जेलैमाले यत्रतत्र सर्वत्र चर्चा पायो। अहिले उनको दशै तिहार गीत पनि सार्वजनिक भएको छ। बुधबार मात्रै सार्वजनिक गीतको बोल रहेको छ, दशै तिहार आइसक्यो। यस गीतले पुनः दर्शक श्रोतालाई तान्ने आकलन गरिएको छ। सांगीतिक बजारमा फेरि केही दिन उनको गीतको बोलवाला बढ्ने संगीतकर्मीहरूको अनुमान रहेको छ। यतिसम्म कि नयाँ गीत सार्वजनिक गर्ने तयारीमा रहेका अन्य केही गायक गायिकाहरूले पनि यो गीत आएपछि ब्याक भएका छन्। दर्शकबिन, अब नेकपा माओवादीका अध्यक्ष प्रचण्डको प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सामन्ती हिन्दू अतिवादी भएको आरोप लगाउनु भएको छ। बिहिबार काभ्रेको पाँचखालमा आयोजित वाइसिएलको कार्यक्रममा उहाँले ओली मार्क्सवादी नभएको जिकिर गर्नुभएको हो। मेरो निर्वाचन क्षेत्रमा रामसीता हनुमान राखिदिएको छ, कम्युनिस्टले यस्तो काम गर्छ त? ओलीले महान नेता हुने अवसर गुमाएको पनि प्रचण्डले बताउनु भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता हुँदा अध्यक्ष र प्रधानमन्त्री पद ओली र आफूबीच आधा आधा समय बाँड्ने सहमति भएको पनि प्रचण्डले बताउनुभयो। दर्शकबिन, अब रवि लामिछानेको प्रसंग। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेले लामो समयपछि भिडियो सन्देश दिँदै अबको केही दिनमा नै ग्यालेक्सी 4K television सञ्चालनमा आउने बताएका छन्। सञ्चारकर्मी रवि लामिछानेले भनेअनुसार असोज 15 गतेदेखि ग्यालेक्सी 4K TV आधिकारिक रूपमा नै सञ्चालन हुने बताएका छन्। ग्यालेक्सी 4K TV पूर्ण रूपमा जनताका आवाज बोलिने प्रतिबद्धताका साथ सञ्चालन हुने र हरेक नागरिकको हक र हितका लागि आवाज उठाउने रविले बताएका छन्। देशमा राजनैतिक भ्रष्टाचार र दलालहरूले लुट्नसम्म लुटेको भन्दै अब जनताको समस्या बोल्ने र नेताहरूलाई झकझकाउने समेत दावी गरे। आउँदो असोज 15 गतेदेखि ग्यालेक्सी 4K TV Facebook, YouTube तथा टिभीबाट प्रत्यक्ष हेर्न सकिने जानकारी गराएका छन्। जनताको आँखा छल्ने गरी ग्यालेक्सी 4K टिभीको फेक पेज बनाउनेहरूलाई अनुरोध गर्दै फेक पेज बनाएर कुनै पनि नेपाली नागरिकलाई गलत सूचना नजाओस् भनेर ग्यालेक्सी 4K टिभीको नाममा यस्ता फेक सामाजिक सञ्जाल खोलेर भ्रम नछर्न समेत आग्रह गरेका छन्। दर्शकबिन, अब अर्को प्रसंग। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि विद्यालय खोल्ने निर्णय गरेको छ। महानगरपालिकाको शिक्षा शाखाको बैठकले आइतबारदेखि विद्यालय खोल्ने अनुमति दिने निर्णय गरेको शिक्षा शाखाका प्रमुख रामप्रसाद सुवेदीले जानकारी दिनुभयो। भौतिक रूपमा विद्यालय खोल्न व्यवस्थापन समितिको बैठक बसी अभिभावकको सहमति लिनुपर्ने र सोही अनुसार कार्ययोजना बनाई महानगरमा पेश गर्नुपर्नेछ। विद्यालयले बुझाएको कार्ययोजना अनुसार महानगरले भौतिक रूपमा विद्यालय खोल्न अनुमति दिनेछ। दर्शकबिन, अब भोइस नेपालको प्रसंग। The voice of नेपालको तेस्रो सिजन भव्यताका साथ सम्पन्न गरेपछि हिमालय टिभी एचडीले बालबालिकाहरूका लागि गायन reality show the voice kids प्रसारण गर्ने तयारी गरेको छ। यो शोमा 6 देखि 14 वर्षका बालबालिकाहरूले सहभागिता जनाउन पाउनेछन्। बालबालिकाहरूको अडिसन सम्पन्न भइसकेको आयोजकले जानकारी दिएको छ। अहिले अडिसनबाट छानिएका बालबालिकाहरू ब्लाइन्ड अडिसनको तयारीमा व्यस्त देखिएका छन्। आइतबारबाट ब्लाइन्ड अडिसनको छायाङ्कन सुरु हुनेछ। यो शोलाई कार्तिकबाट प्रसारण गर्ने तयारीमा आयोजक जुटेको छ, जसमा 2 जना कोचहरू the voice of नेपालकै रहेका छन्। यो शोमा गायक द्वय राजु लामा र प्रमोद खरेल कोचको रूपमा रहनेछन्। यस्तै कोचकै रूपमा गायिका द्वय मिलन नेवार र प्रविशा अधिकारी रहने पक्का भएको छ। दर्शकबिन, अब जोरपाटीको प्रसंग। जोरपाटी सुन्दरी जल खण्डको सडक 7 किलोमिटर कालोपत्र गर्नुपर्ने कार्य सुरु भएको 5 वर्ष भयो, तर हालसम्म उक्त सडकको कालोपत्रे गर्ने काम 5% पनि पूरा भएको छैन। काठमाडौँ सडक विस्तार आयोजनाद्वारा निर्माण गरिने उक्त सडक आयोजना समयमै निर्माण नहुँदा स्थानीयवासीले शास्ति खेप्नु परेको छ। 5 वर्षसम्म सडक काम नलाग्ने गरी तहस नहस भएको छ। पानी परे हिलामे, घाम लागे धुलामे यो सडकको कारणले स्थानीयको स्वास्थ्य अवस्था र दैनिक जनजीवनमा गम्भीर प्रभाव परेको छ। अहिले पानी परेको बेला सवारी साधन चिप्लिएर दुर्घटना हुने जोखिम उत्तिकै रहेको छ। मानिसहरू त पैदल हिँड्ने चान्स नै छैन। दर्शकबिन, अब रामकुमारी झाँक्रीको प्रसंग। नेकपा एकीकृत समाजवादीले पदाधिकारी टुङ्गो लगाएको छ। एकीकृत समाजवादीले 4 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 4 सचिव चयन गरेको हो। उपाध्यक्षहरूमा राजेन्द्र पाण्डे, प्रमेश हमाल, धर्मनाथ प्रसाद शाह र जयन्ती राई चयन भएका छन्। बेदुराम भूषाल महासचिव बनेका छन्। उपमहासचिवमा गंगालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल रहेका छन्। सचिवहरूमा केशवलाल श्रेष्ठ, जगन्नाथ खतिवड़ा, नागेन्द्र प्रसाद चौधरी र रामकुमारी झाँक्री चयन भएका छन्। सचिवालयले टुङ्गो लगाएका यी पदाधिकारीहरूलाई केन्द्रीय कमिटिबाट अनुमोदन गरिँदैछ। दर्शकबिन, अब अर्को प्रसंग। काठमाडौँ उपत्यकाका ट्याक्सी सेवालाई आधुनिक र व्यवस्थित बनाउने उद्देश्यले स्थापना भएको मेट्रो अनलाइन ट्याक्सी सेवा सुरु भएको छ। मेट्रो अनलाइन ट्याक्सी एप मार्फत ट्याक्सी सेवा अनलाइन मार्फत नै बुक गरेर घरमा बोलाउन सक्ने सुविधासहित सुरु भएको हो। मेट्रो अनलाइन ट्याक्सीले न्यूनतम 99 रुपैयाँमा नै ट्याक्सी सेवा लिन सक्नेछन्। यसका लागि गुगल प्ले स्टोरमा मेट्रो अनलाइन ट्याक्सी एप उपलब्ध रहेको छ। यस मेट्रो अनलाइन ट्याक्सीमा 5000 भन्दा धेरै ट्याक्सीहरू समावेश रहेका छन्, जसले यसलाई नेपालको सबैभन्दा ठूलो ट्याक्सी नेटवर्क बनाएको छ। दर्शकबिन, अब नारायणगढ बुटोल सडक खण्डको प्रसंग। नारायणगढ बुटोल सडक खण्ड मर्मतको कार्य सुरु भएको छ। नेपालीहरूको ठूलो पर्व दशैं नजिक आउन थालेपछि सडक मर्मतको कार्य थालिएको नारायणगढ बुटोल सडक आयोजनाले बताएको छ। सडक विस्तारको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सनले सडक मर्मतको काम सुरु गरेको आयोजनाले बताएको छ। ठेकेदार कम्पनीले सडकको बढी भत्किएका ठाउँहरूमा 2 लेन सडक नै पिच गर्ने तयारी गरेको छ। दर्शकबिन, अब अर्को समाचार। विगतका वर्षहरूमा झैं यो वर्षको दशैंमा पनि सरकार र व्यापारीले गरेर 50,000 हाराहारी खसी बोका काठमाडौँ उपत्यकामा ल्याउने भएका छन्। विगतका वर्षहरूमा भएको खपतलाई मध्यनजरमा राख्दै यो वर्षको दशैंका लागि उक्त संख्यामा खसी बोका ल्याउने भएका हुन्, जसमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले ल्याउने 2000 वटा खसी बोका समेत सामेल रहेका छन्। यो सहित उपत्यकाको दशैं माग धान्न 50,000 भन्दा बढी खसी बोका भित्रिने पशु सेवा विभागले जानकारी दिएको छ।
दर्शकबिन, अब बजारमा सुनको भाउको प्रसंग। नेपाली बजारमा आज सुनको मूल्य 500ले घटेको छ। बुधबार रु 90,900मा कारोबार भएको छापावाला सुनको मूल्य आज रु 89,600 रुपैयाँ तोकिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार तेजाबी सुन बुधबार प्रति तोला 89,650 रुपैयाँमा कारोबार भएको थियो। महासंघका अनुसार चाँदीको मूल्य बुधबारको तुलनामा आज प्रति तोला रु 10 रुपैयाँले घटेको छ। चाँदी बुधबार प्रति तोला रु 1,165मा कारोबार भएको थियो भने आज प्रति तोला रु 1,155 रुपैयाँ तोकिएको छ। अन्तर्राष्ट्रिय बजारको सुनचाँदी कारोबार मूल्यका आधारमा नेपालमा महासंघले सुन तथा चाँदीको मूल्य निर्धारण गर्दछ। दर्शकबिन, अब क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लको प्रसंग। नेपाली क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लले एभरेस्ट प्रिमियर लिग EPL नखेल्ने भएका छन्। ललितपुर प्याट्रियोट्सका कप्तान रहेका मल्लले व्यक्तिगत कारणबाट EPL खेल्न नसक्ने भनी क्लबलाई जानकारी गराएका छन्। ललितपुर प्याट्रियोट्सले बिहिबार एक विज्ञप्ति जारी गरी कप्तान मल्लले क्लबका CEO Niraj कोइरालालाई इमेल लेखी आफूले यो संस्करणको EPL खेल्न नसक्ने जानकारी गराएका हुन्। EPL असोज 9 गतेदेखि 23 गतेसम्म काठमाडौँको त्रिवी क्रिकेट मैदानमा सञ्चालन हुँदैछ। दर्शकबिन, अब पाकिस्तानको प्रसंग। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले नेपालसँग सधैँ मिलेर काम गर्न चाहेको बताएका छन्। बुधबार पाकिस्तानका लागि नेपाली राजदूत तापस अधिकारीसँग इस्लामाबाद स्थित प्रधानमन्त्री कार्यालयमा भएको शिष्टाचार भेटमा प्रधानमन्त्री खानले नेपालसँगको सम्बन्धलाई अझ सुदृढ गर्न चाहेको उल्लेख गरे। प्रधानमन्त्री खानले द्विपक्षीय सम्बन्धलाई थप प्रवर्धन गर्न मिलेर काम गर्ने बताएका छन्। राजदूत अधिकारी मार्फत खानले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली जनतालाई बधाई तथा शुभकामना दिएका थिए। दर्शकबिन, अब बञ्चरे डाँडाको प्रसंग। काठमाडौँ महानगरपालिकाले दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडामा तत्कालै फोहोर व्यवस्थापनको काम सुरु नगर्ने भएको छ। शहरी विकास तथा भवन निर्माण विभागले महानगरलाई दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडामा पहिलो सेल निर्माणको काम पूरा भएको जानकारी दिएको पनि 2 हप्ताभन्दा बढी भइसकेको छ। यसअघि फोहोर व्यवस्थापन स्थल छिटो निर्माण गर्न भन्दै आएको महानगरले तत्काल उक्त स्थानमा फोहोर व्यवस्थापनको काम सुरु नगर्ने बताएको छ। दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको काम अझै अन्यल नै रहेको छ। दर्शकबिन, अब अर्को प्रसंग। संयुक्त राज्य अमेरिकाले विश्वभरका निम्न र निम्न मध्यम आय भएका देशहरूलाई अनुदान दिन थप 500 मिलियन फाइजर कोभिड-19 खोपहरू खरिद गर्ने घोषणा गर्ने तयारी गरेको बाइडेन प्रशासनका एक वरिष्ठ अधिकारीले बुधबार जानकारी दिएका छन्। यो नयाँ प्रतिबद्धतासँगै अमेरिकाले कुल 1 अर्ब 10 करोड़ भन्दा बढी खोपहरू संसारलाई अनुदान दिने चाहना देखिएको छ। बिहिबार राष्ट्रपति बाइडेनले अमेरिकाले विश्वभरका निम्न र निम्न मध्यम आय भएका देशहरूलाई अनुदान दिन थप 50 करोड़ फाइजर कोभिड-19 खोपहरू किनिरहेको घोषणा गर्नुहुनेछ। दर्शकबिन, अब अर्को प्रसंग। हिन्दूहरूको महान चाड विजया दशमी नजिकिएको छ। रोजगारीका लागि गाउँघर छाडेर देश विदेश पुगेकाहरू दशैं मनाउनका लागि घर फर्किने गर्दछन्। तर सुदूरपश्चिममा दशैंको मुखमै पनि रोजगारीका लागि भारत जाने नेपालीको लर्को लागेको छ। कोरोनाको तेस्रो लहर आउने चेतावनी विज्ञहरूले दिइरहेको समयमा पनि सो नाका हुँदै दैनिक औसत 225 भन्दा बढी नेपाली नागरिक रोजगारीका लागि भारत गइरहेको पाइएको हो। अन्य समयमा यसरी कामको खोजीमा भारत जानेहरूको संख्या स्वाभाविक लागे पनि मुख्य चाडबाड भित्रिसकेको अवस्थामा भने यति ठूलो संख्यामा दैनिक नेपाली नागरिक भारततिर जानुले देशमा बेरोजगारीको संख्या कुन हदसम्म पुगेको छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। दर्शकबिन, अब मलेसियाको प्रसंग। नेपालीमाथि मलेसियाले लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। नेपालीहरूको रोजगारीको प्रमुख श्रम गन्तव्य मलेसियाले कोरोना भाइरसको महामारी बढेपछि नेपालीलाई प्रतिबन्ध लगाएको थियो। अब नयाँ भिसा लागेका श्रमिक तथा विभिन्न समय घर बिदामा नेपाल गएकाहरूले सजिलै मलेसिया प्रवेश गर्न पाउनेछन्। मलेसियाले प्रतिबन्ध हटाएसँगै नेपालबाट श्रमिक लैजाने निर्णय भएको नेपाल स्थित मलेसियाली दूतावासले बताएको छ। दूतावासले एक सूचना जारी गर्दै मलेसिया जान चाहने नेपालीहरूले मलेसियाली अध्यागमन कार्यालयको my travel pass my entry मार्फत दर्ता गर्नुपर्ने बताएको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने महत्वपूर्ण समाचारका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छौ। नमस्कार, तपाईँ इन्फो खबर हेर्दै गर्नु।